काठमाडौँ जिल्ला अदालतले नक्कली शरणार्थी प्रकरणमा अनुसन्धानका लागि बिहिबार पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई हिरासतमा राखेर अनुसन्धान गर्न 2 दिनको म्याद दिएको छ। रिजाललाई झापाबाट काठमाडौँ ल्याउने क्रममा बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो भने मियालाई सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट नियन्त्रणमा लिएको काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उक्त घटनामा यसअघि प्रहरीले पूर्व मन्त्री र बहालवाला सचिव सहित 14 जनालाई पक्राउ गरी प्रारम्भिक बयान लिइसकेको छ। आज पक्राउ परेका 2 सहित उक्त घटनामा पक्राउ पर्नेको संख्या 16 पुगेको छ। रिजालमाथि यसअघि हिरासतमा परेका सानु भण्डारीसँग आर्थिक कारोबार भएको पाइएपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। विगतमा रिजालले बाँकी रहेका शरणार्थीको पुनर्वासका लागि पहल गरेका थिए। सोही आधारमा सरकारले कार्यदल गठन गरेको थियो। यता हज समितिका अध्यक्ष मियालाई भने गिरोहसँगको मिलेमतो गरेको आरोप छ। उनले हज समितिका लागि प्रयोग गर्न दिएको गाडी गिरोहलाई प्रयोग गर्न दिएको खुलेको प्रहरीले जनाएको छ। उक्त सरकारी गाडी अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ। उक्त घटनामा अनुसन्धानका लागि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खान, निलम्बित सचिव पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत 16 जना पक्राउ परिसकेका छन्। उक्त घटनामा अब प्रहरीले 6 दिनमा अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा पुर्याउनु पर्नेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले शरणार्थी प्रकरणको घटनाको ठगी र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। यो जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि फेसबुकमा हेरिरहनु भएको छ भने नयाँ नयाँ अपडेटको लागि हाम्रो पेजलाई फलो गर्नुहोला।
मेरो आँखामा मैले जाने भरको भन्ने हो भने भुटानको जे जति अन्याय अत्याचार भए, जति भुटानभित्र मान्छे मारिए, अपहरण भए, रेप भए, घरमा आगो लगाइयो, यो सम्पूर्ण मुद्दाको दाबीदार जिग्नु वाइटेली हो।
शरणार्थी प्रकरणमा अहिले एकजना ठुलो अर्को माछा पनि पक्राउ परेछ, तपाईँहरूलाई थाहा भयो कि भएन? त्यो चाहिँ नेपालको मान्छे होइन, नेपालमा बस्ने नेपालको नागरिक होइन, त्यो चाहिँ हाम्रै एकजना नेता। पहिले बाँदर चढ्ने भिरमा टोइटा बस्ने मान्छेहरू टोइटा गाडी चलाउन थाले अमेरिका पुगेर भनेर एकताल अभिव्यक्ति दिने मान्छे थियो नि एकजना वरिष्ठ हाम्रा नेता, उहाँलाई पनि पक्राउ परेछ। उहाँलाई पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यो मेन दुईजना मान्छेहरूले त्यो बयानको आधारमा उहाँलाई पनि पक्राउ पऱ्यो, उहाँ पनि पक्राउ पर्नु भएछ क्या। अब त के पर्नु भएछ, परेछ चोर पनि। त्यो मान्छे चाहिँ यो मान्छे है, नक्कली शरणार्थी प्रकरण भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल पक्राउ। अब त के अधिकारवादी नेता भनिरहनु, घुसियावादी, ठगवादी, के भन्नु अब भ्रष्टाचारीवादी भन्दा भइगयो नि। अब यो पनि पक्राउ परेपछि त्यो 5000 रहेको मान्छेलाई चाहिँ मिलाउनेमा चाहिँ यसको चाहिँ मेन हात थियो अरे नि त नि।